लेक्चरमा सबैलाई स्वागत छ र यो लेक्चर हामी क्लास 10 को लेसन 10, क्लास 10 को लेसन 10 हो। वान सर्ट भिडियो लिएर आएको छ जुन ट्रायंगल एन्ड क्वाड्रेटियल भन्दाखेरि त्रिभुज र चतुर्भुजको हामी यो सबै पढ्न गइरहेको छौँ यस भिडियोमा। यो भिडियो तपाईँहरू अन्त्यसम्म हेर्नुहोला। यो नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। कस्तो लाग्यो भिडियो भने अन्तिममा कमेन्ट गर्नुहोला। अब हामी पढ्नतर्फ लाग्छौँ। अब पहिला छलफल गराउनु पर्नेको यो के हो भन्दाखेरि यो दुईवटा एकै भन्दाखेरि एकैतर्फ गएको लाइन हो भन्दाखेरि यो दुईवटा के यो प्यारेलल, यसलाई हामी के भन्छौँ प्यारेलल एबी, यो एबी प्यारेलल टु सिडी भन्दाखेरि यो प्यारेललको चिन्ह हो। यो एबी प्यारेलल टु डी भन्दाखेरि एबी को जुन रेखामा गएको छ, जुन डाइरेक्सनमा गएको छ त्यही आधारमा त्यही सेम डिस्टेन्समा तल गएर फेरि त्यही डाइरेक्सनमा गएको छ। एबी प्यारेलल टु सिडी यहाँ भनेको छ। यस्तै हामी इएफ र जिएफ यो प्यारेलल छैन, किनभने इएफ र जिएफ प्यारेलल छैन भन्दाखेरि यो इएफ जुन डाइरेक्सनमा गएको छ भन्दाखेरि त्यो र जिएच भन्दाखेरि त्यो डाइरेक्सन गएको छ, तर त्यसको जुन एक्चुअल जुन बिचको डिस्टेन्स त्यो इक्वल भएन, त्यो इक्वल डिस्टेन्सले प्यारेलल गएको छैन भन्दाखेरि त्यो इक्वल डिस्टेन्सलाई डाइरेक्सनमा गएको छैन, फरक फरक डिस्टेन्समा गरेर बाङ्गो गएको छ, यसलाई हामी प्यारेलल भन्न सकिँदैन। यस्तै हामी अर्को छलफल गरौँ। यसमा के छ भन्दाखेरि यो एउटा के छ, यो रेक्टेङ्गल छ भन्दाखेरि यो क्वाड्रेटियल भन्दाखेरि यो छ। यसमा हामी के छ एबी र सिडी एउटा रेक्टेङ्गल एउटा आयताकार हो, जसमा हामीले त्यही बेसमा एउटा अर्को एउटा आयताकार वस्तु जुन बनाएको छौँ समानान्तर चतुर्भुज यता सिडी र इएफ हामी भनेको छौँ, यही हो। र अर्को यही के छ भन्दाखेरि यही बेसमा फेरि अर्को बनाएको छौँ, तर यसमा के छ भन्दाखेरि त्यसको हाइट एकदमै पहिलाको जस्तो सेम मिलेको छ। जस्तै ए के छ भन्दाखेरि बिसी, अब एबी यो एबिसिडी, अब एबिसिडी छ, अब यसमा भनेको छौँ इएफ र इएफ अर्को बिडी त्यही हो। अब यसमा भएको त सेम हो भन्दाखेरि त्यसमा सेम बेसमा भनेको त्यसको हाइट पनि सेम हो, तर यसमा हाइट सेम छैन, तर सेम बेसमा भनेको छ चतुर्भुज। यसमा के छ हाइट सेम हो तर त्यसमा बेस इक्वल भएन, त्यो पुरै बेसको क्याप्चर गर्न सकेन यसमा, यो बुझ्नु पर्यो। त कमा के छ कुन चित्रमा एउटै आधार र फरक समानान्तर रेखामा चतुर्भुज बनेको छ। एउटै आधार छ तर फरक समानान्तर चतुर्भुज बनेको छ, त्यो एउटै आधार भनेको यही हो, फरक समानान्तर चतुर्भुज हो यही हो। यसलाई हामी बुझ्नु पर्यो। चित्र नम्बर 1 यहाँ छ। अर्को के छ कुन चित्रमा फरक आधार र उही समानान्तर रेखामा चतुर्भुज बनेको छ। अब फरक आधार छ तर उही समानान्तर चित्र नम्बर 3 मा के छ भन्दाखेरि यो फरक आधार हो, यो पुरै आधार क्याप्चर गरेको छैन, फरक हो, तर समानान्तर भन्दाखेरि पहिला समानान्तर चतुर्भुज भन्दाखेरि यो समानान्तर रेखामा त यही बनेको छ नि, माथिको पहिलाको जुन यो थियो एफ बी डी जी त्यही बनेको छ। अर्को के छ एउटै आधार र उही समानान्तर रेखा बीच रहेको चतुर्भुज पहिचान गर्नुहोस्। अब समानान्तर रेखा त्यही पनि हो र एउटै आधार भनेको यो 2 नम्बर चित्र नम्बर 2 हो, चित्र नम्बर यो 2 हो, यो बुझ्नु पर्यो। चतुर्भुज एबिसिडी र चतुर्भुज इबिसिएफ यो के छ भन्दाखेरि यसैको आधारमा यहाँ दिएको छ। अब हामी एउटा क्वेसन सोल्भ गर्छौँ। एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा बनेको समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भने प्रमाणित गर्नुहोस्। अब त्यो प्रमाणित गर्नुहोस् भनेको चाहिँ त्यही हो, बराबर नै हुन्छ। एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा बनेको समानान्तर भन्दाखेरि एउटै आधार हो र उही रेखामा उही समानान्तर रेखामा बनेको एउटा उही आधारमा बनेको एउटा अर्को समानान्तर चतुर्भुजलाई को क्षेत्रफल इक्वल हुन्छ कि हुँदैन त्यो प्रमाणित गर्नुपर्ने हो। ता दिएको एउटै आधार एबी र उही समानान्तर रेखा एबी र डिई डेली भनेको समानान्तर रेखा हो, प्यारलल लाइन डी एबी भनेको बेस हो, आधार हो, उही बनेको समानान्तर चतुर्भुज एबिसिडी र एबिइएफ छन्। अब प्रमाणित गर्नुपर्ने हो समानान्तर चतुर्भुज एबिसिडी इक्वल टु समानान्तर चतुर्भुज एबिइएफ हुन्छ कि हुँदैन त स छ भन्दाखेरि समानान्तर चतुर्भुज एबिसिडी र समानान्तर चतुर्भुज एबिइएफ इक्वल छ भने एडिएफ, अब यसमा के बुझ्नु पर्यो ट्रायङ्गल एडिएफ। अब ट्रायङ्गल एडिएफ, अब यो ट्रायङ्गल एडिएफ प्लस यो ट्रायङ्गल एडिएफ प्लस समानान्तर चतुर्भुज के छ यो समानान्तर चतुर्भुज एबिसिएफ। अब एबिसिएफ एबिसी यो एफ एबिसिएफ, अब यो एउटा छ भन्दाखेरि यो अब यो छ भन्दाखेरि यो र यो सम दुवैलाई हामीले सम गर्दा जोड्दा एउटा त भयो भने एउटा समानान्तर चतुर्भुज त भइहाल्छ नि त। यो पुरैलाई भन्दाखेरि यो ट्रायङ्गल र यो अर्को ट्रायङ्गल खालको जुन यो ट्राइपोजोइडल सेपमा छ, ट्राइपोजोइडल, त्यसलाई हामी दुवैलाई यो प्लस गरेर दुवैको एरियालाई प्लस गर्दा एउटा टोटल एरिया आइहाल्छ। त्यही हो, एउटै बेस त भनेको यही हो, समानान्तर रेखा त्यही हो, यो भयो। यस्तै हामी ट्रायङ्गल बिसिई, अब यो ट्रायङ्गल बिसिई, अब यो एउटा ट्रायङ्गल जसमा हामी प्लस फेरि गर्छौँ यो एरिया, अब प्लस यो फेरि एरिया प्लस गर्दा के हुन्छ, यो त फेरि एरिया प्लस गर्दा फेरि यो सेम बेसमा भन्दाखेरि आधार वही हो, समानान्तर रेखा वही हो, यसमा बनेको एउटा समानान्तर चतुर्भुज भइहाल्यो, एउटा टोटल यसलाई यसलाई जोड्दा एउटा टोटल भइहाल्यो। अब यसमा के बुझ्नु पर्यो, दुइटै तर्फ त यो भयो एबिसिएफ र अर्को एबिसिएफ। अब भयो भने यहाँ प्लसमा र यहाँ प्लसमा छ भन्दाखेरि इक्वलको अगाडि पछाडि भयो भने प्लस प्लस भयो भने माइनस, त्यसलाई हामी काट्न मिल्छ। यहाँ कटिसक्यो, यहाँ कटिसक्यो भने बाँकी रहेको एडिएफ। अब एडिएफ भनेको यो एडिएफ इक्वल टु बिई के छ, बिसिई। अब ADF equal to BCE। अब यो इक्वल टु यो भयो भने अब हामीले के बुझ्नु पर्यो, अब यो इक्वल टु यो भयो भने अब हामीले इजिली भन्न सकिन्छ भनेको यो एरिया इक्वल टु यो एरिया भइहाल्छ। अब यसमा भयो भने यो एरिया इक्वल टु यो एरिया भएर जान्छ। अब यो भनेको यो सेम हो, दुइटैमा सेम हो भन्दाखेरि यो पनि सेम र यो पनि सेम भन्दाखेरि यो सेम यससँग पनि छ र यो सेम पनि यससँग छ, त यो दुइटै जोड्दा हामी एक भइहाल्यो। र फेरि यो एक इक्वल भयो भने यसको भ्यालु अथवा यसको भ्यालु र यसको भ्यालु जोड्दा फेरि त इक्वल भइहाल्छ। त्यसकारण यहाँ उही एउटै आधार र उही समानान्तर रेखाहरू बिचमा बनेको समानान्तर चतुर्भुजका क्षेत्रफल बराबर हुन्छ भने प्रमाणित गर्नुहोस्, यही भइहाल्यो। अब यसलाई हामी यस्तै लेख्छौँ, थाहा दिएको यहाँ गिभेन डाटाहरू के के छ, एउटै आधार एबी हो, एउटा आधार एबी हो र उही समानान्तर रेखाहरू एबी र डी। अब उही समानान्तर रेखाहरू के छ, एबी र समानान्तर रेखा भनेको तल र माथि दुईटै समानान्तर रेखा हो नि त। यो बेस भनेको यस समानान्तर रेखा माथि पनि बन्न सकिन्छ, तल पनि समानान्तर रेखा हो। अब डिई र एबी एउटा समानान्तर रेखा हो, बिचमा बनेको समानान्तर चतुर्भुज। अब बिचमा बनेको समानान्तर चतुर्भुज एबिसिडी, अब यसमा बनेको एबिसिडी समानान्तर चतुर्भुज हो र अर्को एबिइएफ, अर्को एबिइएफ, यो एउटा भयो समानान्तर चतुर्भुज। अब प्रमाणित गर्नुपर्ने के हो, समानान्तर चतुर्भुज एबिसिडी इक्वल टु समानान्तर चतुर्भुज एबिइएफ प्रुफ गर्नुपर्ने हो। तब हामी रचना गर्छौँ, कन्स्ट्रक्सन यसलाई भन्छौँ। रचना के गर्छौँ हामी, बिचमा एउटा सिजी लम्ब, एउटा प्यारेलल भन्दाखेरि एउटा बिचमा हामी एउटा लम्ब एबी खिच्छौँ, यसमा हामी एउटा प्यारेलल सेन्टरदेखि यहाँ खिच्छौँ, बेसको सेन्टरदेखि माथिको समानान्तर रेखाको सेन्टरसम्म। अब एउटा प्यारेलल यहाँ खिचिसकेको छौँ। अब यसमा प्रमाणित गर्नुपर्ने के हो, समानान्तर चतुर्भुज, यसमा के छ, समानान्तर चतुर्भुज एबिसिडी। अब ABCD equal to AB into CG. अब एबी भनेको यो एबी इन्टु सिजी भनेको यो सिजी। अब यो एबी इन्टु सिजी मल्टिप्लाई गऱ्यो भने एबिसिडी त यसको भ्यालु आइहाल्छ नि त। अब यो हाइट हो, अब हाइट इन्टु अब यो बेस मल्टिप्लाई गऱ्यो भने यसको त आइहाल्छ नि त, यो के त्यसको एरिया एबिसिडीको। त्यस्तै हो यो समानान्तर चतुर्भुज इक्वल टु कारण के छ, स्टेटमेन्ट यो भयो तथ्य र कारण भनेको यो समानान्तर चतुर्भुज इक्वल टु आधार इन्टु उचाइ, आधार इन्टु उचाइ भयो, त्यो फर्मुला हो। अर्को समानान्तर चतुर्भुज एबिइएफमा पनि त्यस्तै हो, एबिएफ इक्वल टु एबी, यो बेस हो एबी इन्टु फेरि हाइट सिजी भयो। अब भयो त्यसको पनि कारण त्यही हो, समानान्तर चतुर्भुज इक्वल टु आधार into height base into height भन्दैको यो एरियाको फर्मुला भइसक्यो। अब सर्च समानान्तर चतुर्भुज एबिसिडी इक्वल टु एबिइएफ यहाँ भइसक्यो। तथ्य नम्बर 1 र 2 मा हामी 1 र 2 मा यस्तै हो, तथ्य नम्बर 1 र 2 मा भएको छ। यसमा पनि के छ, एबी र यसमा पनि एबी र सिजी, यसमा पनि सिजी, त्यस कारण यहाँ भएको छ। तथ्य नम्बर 1 र 2 अनुसार हामीले यसलाई भन्न सकिन्छ समानान्तर चतुर्भुज एबिसिडी इक्वल टु समानान्तर चतुर्भुज एबिइएफ भन्न सकिन्छ। अर्को यही छ, अर्को यहाँ पढ्नु भएको थियो त्यही हो, अघि हामी यही पढेको थियो। के छ, एउटा आधार र समानान्तर रेखाहरू बिचमा बनेको समानान्तर चतुर्भुजका क्षेत्रफल बराबर हुन्छ भने प्रमाणित गर्नुहोस्, त्यही हो, हामी प्रमाणित गरिसकेका छौँ। अर्को यहाँ क्वेसनहरू दिएको छ जसमा हामी के छ, एउटा आधार डी र अर्को एउटा आधार डिई र उही समानान्तर रेखाहरू डी र आइएफ बिचमा रहेको चतुर्भुज पहिचान गर्नुहोस् र एउटै आधार डी र उही समानान्तर रेखाहरू डी र आइएफका बिचमा आयत डिइएफजी र समानान्तर चतुर्भुज डिइएचआई छन्। अब यसमा के बुझ्नु पर्यो, यो डिइएचआई एउटा छ र अर्को डिजी, अर्को डिई, अर्को जिएफ, अर्को छ यहाँ डिइएफजी, डिई अर्को एफजी एउटा छ यहाँ भइसक्यो। अर्को आयत डिएफजी र समानान्तर चतुर्भुज डिएच के सम्बन्ध छ? बराबर हो, इक्वल, यसको एरिया इक्वल हो, त्यही बराबर सम्बन्ध हो। अर्को गमा के छ? यदि आयत डिइएफजी को क्षेत्रफल 50 स्क्वायर सेन्टिमिटर भए समानान्तर चतुर्भुज डिएचआई को मान कति हुन्छ लेख्नुहोस्। अब त्यसको त इक्वल भयो भन्दाखेरि त्यसको यो फर्मुला अनुसार, त्यसको थ्योरम अनुसार त्यसको त इक्वल भयो भने त्यसको पनि यसको डिइएचआई को पनि एरिया पनि त्यस्तै हो, यति नै आइहाल्छ 50 स्क्वायर सेन्टिमिटर त्यही हो। समानान्तर चतुर्भुज डिएचआई इक्वल टु समानान्तर चतुर्भुज डिइएफजी इक्वल टु समानान्तर चतुर्भुज डिइएचआई इक्वल टु 50 स्क्वायर सेन्टिमिटर यहाँ भइसक्यो। अर्को चित्रमा एउटा आधार पिक्यू र उही समानान्तर रेखाहरू पिक्यू र युआर का बीचमा समानान्तर चतुर्भुजहरू पिक्युटियु र पिक्युआरएस रहेछ। र यसमा के छ? समानान्तर चतुर्भुजहरू पिक्युआरएस र पिक्युटियुएस को सम्बन्ध के छ? बराबर हो, इक्वल हो एरिया। यदि खमा यदि आयत पिक्युटियु को क्षेत्रफल 35 स्क्वायर सेन्टिमिटर भए समानान्तर चतुर्भुज पिक्युआरएस को सम्बन्ध कति हुन्छ? अब त्यति नै हो, बराबर हो, इक्वल हो। समानान्तर चतुर्भुज पिक्युआरएस इक्वल टु आयत पिक्युटियु समानान्तर चतुर्भुज पिक्युआरएस इक्वल टु 35 स्क्वायर सेन्टिमिटर यहाँ भइसक्यो। अर्को यसमा के छ? यसमा बुझ्नु पर्यो यहाँ चित्रमा एउटा आधार सिडी र उही समानान्तर रेखाहरू सिडी र एचई का बीचमा समानान्तर चतुर्भुज सिडिएफ र सिडिएच रहेको छ। यही हो, हामी पहिला पढेको थियो, त्यहीहरू छ। यसमा के छ भन्दाखेरि समानान्तर चतुर्भुज सिडिइएफ र सिडिजिएच को सम्बन्ध के बराबर हो। खमा यदि समानान्तर चतुर्भुज सिडिइएफ को आधार र उचाइ 8 सेन्टिमिटर र 7 सेन्टिमिटर भए समानान्तर चतुर्भुज सिडिजिएच को सम्बन्ध के हुन्छ त? बराबर हो, बराबरमा इक्वल पनि त्यसको एरिया पनि इक्वल नै आउँछ। सिडिजिएच को जति सिडिइएफ को एरिया हुन्छ त्यति नै सिडिजिएच को एरिया पनि हुन्छ। समानान्तर चतुर्भुज सिडिइएफ इक्वल टु आधार इन्टु उचाइ हो। आधार भनेको सिडिइएफ इक्वल टु आधार भनेको सेन्टिमिटर र उचाइ भनेको हाइट 7 सेन्टिमिटर, दुवैलाई मल्टिप्लाई गर्दा 56 स्क्वायर सेन्टिमिटर भइसक्यो। सिडिइएफ को यति आयो भने अब त्यही अनुसार हामी समानान्तर चतुर्भुज सिडिइएफ इक्वल टु समानान्तर चतुर्भुज सिडिजिएच यहाँ भइसक्यो इक्वल टु समानान्तर चतुर्भुज सिडिजिएच इक्वल टु 56 स्क्वायर सेन्टिमिटर यसको एरिया भइहाल्यो। त्यही सम्बन्ध थियो। अब यो तिमीहरूको लागि यहाँ गर्नको लागि गृह कार्य हो, होमवर्क हो, तपाईँहरू गर्नु होला। यस्तै खालको एससीमा आउनुपर्छ, त्यही हो। अब हामी अर्को के छ, एउटै आधार उही समानान्तर रेखा बीच बनेको समानान्तर चतुर्भुज र त्रिभुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर त्रिभुजको क्षेत्रफलको आधा हुन्छ। अब त्यही हो, थ्योरम नम्बर 2 हो। पहिला हामी पढ्यौँ थ्योरम नम्बर 1, यो थ्योरम नम्बर 2 हो। यसमा के छ भने त्यही आधार हो, त्यही समानान्तर रेखाहरू छन् जसमा बनेको एउटा आयत भनेको त्यसमा चतुर्भुज बनेको छ जसको र अर्को त्यही बेसमा त्यही समानान्तर रेखामा बनेको चतुर्भुजको हाफ भन्दाखेरि त्यसको ट्रायङ्गल जुन पार्ट छ त्यसको एरियाको भन्दाखेरि टोटल एरियाको जुन एउटा चतुर्भुजको एरियाको हाफ हुन्छ त्यो ट्रायङ्गलको त हुन्छ कि हुँदैन पत्ता लगाउनको लागि त्यहाँ दिएको एउटा आधार बिसी र उही समानान्तर रेखाहरू बिसी र इडी बिचमा बनेको समानान्तर चतुर्भुज एबिसिडी र ट्रायङ्गल एबिसी छन्। यो ट्रायङ्गल के छ इबिसी भन्दाखेरि इबिसी एउटा ट्रायङ्गल छ, यही बेसमा र यही समानान्तर रेखामा बनेको बिसी एडी एबिसिडी भनेको एउटा चतुर्भुज बनेको छ, यही हो। अब प्रमाणित गर्नुपर्ने त्रिभुज इबिसी को क्षेत्रफल इक्वल टु 1/2 समानान्तर चतुर्भुज एबिसिडी इक्वल टु क्षेत्रफल, यही हामीले प्रुफ गर्नुपर्ने हो, प्रमाणित गर्नुपर्ने हो। त संरचना भन्दा रचना भनेको कन्स्ट्रक्सन गर्दा हामी एजी लम्ब बिसी खिच्छौँ। हामी एजी भन्दाको यो लम्ब बिसीको लम्ब हामी एजी खिच्छौँ यहाँ पर्पेन्डिकुलरली, हामी यहाँ पर्पेन्डिकुलरली यहाँ लम्ब खिच्छौँ। र यसमा हामी प्रमाणित गर्नुपर्ने प्रुफमा यहाँ स्टेटमेन्ट हो, यहाँ के छ भन्दाखेरि यहाँ रिजन हो, यहाँ कारण यहाँ तथ्य हो। अब एकमा समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफल इक्वल टु बिसी इन्टु एजी। अब बिसी इन्टु एजी भनेको बेस इन्टु हाइट भनेको त्यो त आइएल समानान्तर चतुर्भुजको एरिया त्यही भयो। अब समानान्तर चतुर्भुजको क्षेत्रफल आधार इन्टु उचाइ हुन्छ, यहाँ कारण भयो। अब त्रिभुज इबिसी को क्षेत्रफल, अब त्रिभुज हो इबिसी, अब त्रिभुज कुन हो इबिसी, अब इबिसी यो त्रिभुज हो। अब यसको एरिया कति हुन्छ त 1/2 बिसी, अब 1/2 यो बिसी भनेको यो बेस हो, बिसी इन्टु हाइट भनेको एजी हो, 1/2 बिसी इन्टु हाइट भयो। यो त्रिभुजको क्षेत्रफल 1/2 आधार इन्टु उचाइ हुन्छ, यो फर्मुला हो। अब त्रिभुज इबिसी को क्षेत्रफल इक्वल टु 1/2 सच भनेको समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर हुन्छ त भयो। तथ्य नम्बर 1 र 2 अनुसार यहाँ बराबर नै हुन्छ, त्यही हो। अब एउटा आधार र उही समानान्तर रेखाबीच बनेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ त अब हुन्छ कि हुँदैन भन्दाखेरि एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ कि हुँदैन, हुन्छ, त्यो हो प्रमाणित गर्नुपर्ने हो, हुन्छ तपाईँहरू गर्नुपर्ने यो पनि छ। यसमा के चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज हो जसका भुजाहरू PS र RS मा बिन्दुहरू क्रमशः x र y छन्। Triangle PQ right angle triangle हो, PQY को क्षेत्रफल ट्रायंगल QRX को क्षेत्रफल हुन्छ भन्ने प्रमाणित गर्नु हो, त्यो गर्नुपर्ने हो। यो तपाईँहरू गर्नु होला, एकदमै सजिलो छ। अब यसमा हामी के गर्छौँ, अब यो त्रिभुज र चतुर्भुजको क्षेत्रफल area of triangle and quadrilateral. अब यसको हामी एरिया के के छ, पहिलो एकमा त्रिभुजको क्षेत्रफलको फर्मुला के हो, 1/2 बेस इन्टु हाइट, आधार इन्टु उचाइ हो, b into h, 1/2 b into h हो। समबाहु त्रिभुजको क्षेत्रफल, समबाहु भन्दा समबाहु त्रिभुज यसको भनेको root under square root under 3 बटे 4 भन्दाखेरि यो भुजाको स्क्वायर हुन्छ, स्क्वायर रुट अन्डर 3 बटे 4 भुजाको स्क्वायर इक्वल टु भनेको यति हुन्छ, स्क्वायर रुट अन्डर 3 बटे 4 ए स्क्वायर, ए भनेको भुजा हो। समबिन्दु यसमा के छ, समद्विबाहु त्रिभुजको क्षेत्रफल इक्वल टु बी बटे 4 square root 4 a square minus b square यो छ। र अर्को विषमबाहु त्रिभुजको क्षेत्रफल जसको फरक फरक डाइमेन्सन भएका भुजाहरूको जुन लम्बाइ भन्दाखेरि डाइमेन्सन फरक फरक भएमा यो फर्मुला युज गर्ने, त्यही हो। अब यसको फर्मुला का square root S into S minus A S minus B र अर्को एस माइनस सी, यही फर्मुला हो। अर्को समकोण त्रिभुजको राइट एङ्गल ट्रायङ्गल यसलाई भन्छ। समकोण त्रिभुज 1/2 बी इन्टु पी, बी भनेको बेस इन्टु बी, पी भनेको पर्पेन्डिकुलर हो, 1/2 बी इन्टु पी भनेको हाइट, यसलाई बुझ्नु पऱ्यो, पर्पेन्डिकुलर हाइट पी हो। अर्को छमा विकर्णले समानान्तर चतुर्भुजलाई दुई बराबर भाग विभाजन गर्छ। विकर्णले समानान्तर चतुर्भुज जुन बिचको एउटा चतुर्भुजको बिचमा जुन डायगोनल भएका हुन्छ, जसलाई हामी त्यो डायगोनल जुन हुन्छ नि त्यसको यसमा बन्द गरेपछि दुईवटा त्रिभुज बन्छन् जुन विभाजन गर्छ, बराबर इक्वल पार्ट्समा विभाजन गर्छ त्यो चतुर्भुजलाई। अर्को मध्यकालले दुई बराबर भाग विभाजन गर्छ। अब मध्यकाल भन्दाखेरि यो मिडियन भन्दाखेरि बिचको भागले पनि दुई भागमा डिभिजन गर्छ। अर्को आठमा एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेको, अब यसमा के छ, समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ, पहिलो थ्योरम हो। त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफल आधा हुन्छ, त्यो पनि हो। त्रिभुजहरूको क्षेत्रफल बराबर पनि हुन्छ। अर्को समानान्तर चतुर्भुजको क्षेत्रफल इक्वल टु आधार इन्टु उचाइ हुन्छ, यो पनि हो। अर्को वर्गको क्षेत्रफल एल स्क्वायर अथवा 1/2 डी स्क्वायर भनेको डायगोनलको स्क्वायर हो, डायगोनलको स्क्वायरको आधा हो, यहाँ भइसक्यो। अर्को यहाँ समबाहु त्रिभुज चतुर्भुजको क्षेत्रफल 1/2 D1 into D2, D1 भनेको डायगोनल हो, अर्को D2 भनेको डायगोनल 2 भन्दाखेरि हो भइसक्यो। D1 भनेको माथिको जुन लेन्थ हो र तलको भन्दाखेरि त्यो दुईवटा फरक फरक जुन हाइट भएकाले त्यसलाई हामी भन्छौँ D1 र D2। अर्को समलम्ब चतुर्भुजको क्षेत्रफल 1/2 समानान्तर चतुर्भुजहरूको योग इन्टु उचाइ। अब 1/2 समानान्तर चतुर्भुजहरूको योग हुन्छ जसको भोल्युम हुन्छ र यसको उचाइ इन्टु मल्टिप्लाई गर्दा त्यसको आइहाल्यो क्षेत्रफल। चतुर्भुजको क्षेत्रफल 1/2 P1 plus P2 into D, यो डी हो र P1 भनेको यो जुन पाथ फरक फरक भएकाले त्यो फरक फरक छ र अर्को डीले जुन हाइट डेप्थलाई जनाउँछ। अब यसमा दिएको आकृतिको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यसमा तपाईँहरूले गर्नुपर्ने हो। यसमा के छ, एउटा आकृति भन्दा यो त्रिभुजकार हो जसको क्षेत्रफल पत्ता लगाउनु पर्ने हो, जसमा यो लम्ब भनेको कति दिएको छ यहाँ पर्पेन्डिकुलर हाइट 4 सेन्टिमिटर हो र यो पुरै बेस 7 सेन्टिमिटर हो। यसको एरिया कति हो पत्ता लगाउनको लागि के 1/2 बी इन्टु एच। अब बी इन्टु एच, एच भनेको यो पी बुझ्नु पर्यो, यो पर्पेन्डिकुलर यो के छ यो बुझ्नु पर्यो। अब के छ 1/2 B into H, B into H भनेको बी इन्टु एच। अब बी इन्टु 4 गर्दा 7 इन्टु 4 गर्दा कति हुन्छ त्यहीँ आएर अब त्यसमा हामी दुईलाई डिभाइड गर्छौँ भने त्यो आइहाल्छ के आउँछ, दुईटालाई मल्टिप्लाई गर्दा 28, अब 28लाई 2मा डिभाइड गर्दा कति हुन्छ त्यति आयो भने 14 आयो भने त्यो भइसक्यो 14 स्क्वायर सेन्टिमिटर यसको एन्सर आइहाल्छ। यस्तै यो तपाईँहरूको लागि यहाँ दिएको छ, तपाईँहरू पढ्नु होला गर्नु होला, सजिलो छ। यो पनि सबै हो तपाईँहरूको लागि हो, यो गर्नु होला।
यो पनि छ, तपाईँहरूले गर्नु होला, एकदमै राम्रो क्वेसनहरू छ। यस्तै खालको एससीमा आउने गर्छ, जुन गरे बापत तपाईँले 4 देखि 5 मार्क्स पनि मिल्ने गर्छ यस्तो क्वेसनहरू। त्रिभुज र चतुर्भुजको क्षेत्रफल अब यही हामी पढिसकेका छौँ, त्यही हो, सबै गर्नु होला। एकदमै इम्पोर्टेन्स क्वेसनहरू छ यो, हामी चुनेको छ इम्पोर्टेन्स क्वेसनहरू तपाईँहरूको लागि यहाँ लिएर आएको छ। यो तपाईँहरू गर्नु होला र बुझ्नु होला, पढ्नु होला। अब यो भिडियो यतिसम्म थियो। यति यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने, हेल्पफुल लाग्यो भने यो च्यानललाई त सब्सक्राइब गर्नुभएको छ भने ठिकै हो, गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला यो च्यानल र यो भिडियो पनि सेयर गर्नुहोला जुन तपाईँको कक्षामा पढ्दै हुनुहुन्छ, जुन एससी 2082 सालमा एससी दिने गर्छ तिनीहरूको पनि एकदमै हेल्पफुल हुने गर्छ यो भिडियो, वान सर्ट भिडियो। अर्को भिडियोमा हामी अर्को लेक्चर, हामी अर्को लेसन 11 लिएर आउँछौँ। धन्यवाद, हस्त नमस्कार।